दर्शकवृन्द नमस्कार। भारतमा उत्पादन भएका 12% मसलामा स्वास्थ्यलाई प्रतिकूल असर पार्ने कीटनाशकको मात्रा बढिरहेको परीक्षणमा पुष्टि भएको छ र मसलामा मिसाइएको त्यही कीटनाशकले क्यान्सरको जोखिम समेत बढाउनेछ। आज हामी नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यही भारतीय मसला खान अयोग्य सम्बन्धी समाचार लिएर आएका छौं। स्वागत छ, म साथमा छु रश्मिता उदास। भारतीय मसला विश्वभरका देशमा निर्यात हुने गरेको छ। विश्वभर चर्चित भए पनि भारतमा बिक्री भइरहेका 12% मसला गुणस्तर तथा सुरक्षा मापदण्ड अनुसार खान अयोग्य भएको प्रतिवेदन सार्वजनिक भएको छ। भारतको Food and Standard Authority of India FSSAI ले देशमा बिक्री भइरहेका मसलाहरूको कुल 4054वटा नमुना परीक्षण गरेको थियो, जसमा 474वटा मसला FSSAI को मापदण्ड अनुसार खान अयोग्य रहेको जनाइएको छ। FSSAI ले मेदेखि जुलाईसम्म यी मसलाको परीक्षण गरेको थियो। सिंगापुर, हङकङ तथा नेपाल जस्ता देशहरूले भारतीय मसलाको गुणस्तरमाथि प्रश्न उठाउँदै भारतीय मसलामा प्रतिबन्ध लगाएसँगै भारतीय सरकारले मसलाको परीक्षण सुरु गरेको थियो। FSSAI ले मसलाहरूको परीक्षण गरे पनि ब्रान्ड अनुसारको जानकारी भने नरहेको र मापदण्ड परीक्षणमा असफल भएको कम्पनीहरूलाई कारवाही गरिने जनाएको छ। उता सिंगापुर, हङकङ तथा नेपालले प्रतिबन्ध लगाएका MDH र एभरेस्ट मसलाले भने आफ्नो प्रडक्टहरू उपभोक्ताका लागि सुरक्षित भएको दावी गरेका छन्। MDH र एभरेस्टको मसला विश्वभर बिक्री हुने गर्छ। जियान मार्केट रिसर्चका अनुसार सन् 2022मा भारतको घरेलु मसला बजारको मूल्य 87,608 करोड भारु थियो। आर्थिक वर्ष 2023-24मा भारतबाट हुने मसला निर्यातको मूल्य 37,425 करोड भारु भन्दा बढी पुग्ने अनुमान गरिएको छ। एभरेस्ट र MDH ब्रान्डका मसलामा कीटनाशक रसायन इथिलिन अक्साइड पाइएकाले नेपाल, हङकङ र सिंगापुरमा प्रतिबन्ध लगाइएको थियो। गएको जेठमा खाद्य तथा गुण नियन्त्रण विभागले नेपालमा दुईवटा ब्रान्डको भारतीय मसलामा प्रतिबन्ध लगाएको थियो। भारतमा उत्पादन हुने एभरेस्ट र MDH ब्रान्डका केही प्याकेट बन्द मसलामा कीटनाशक रसायन इथिलिन अक्साइड भेटिएपछि विभागले उपभोग, बिक्री, वितरण र आयातमा प्रतिबन्ध लगाएको हो। यस्तै एभरेस्ट र MDH ब्रान्डका केही प्याकेट बन्द मसलामा कीटनाशक इथिलिन अक्साइड भेटिएको हङकङको खाद्य सुरक्षा विभागले दावी गरेको बीबीसीले जनाएको थियो। त्यहाँ यी दुई ब्रान्डका मसला खरिद बिक्री नगर्न भनिएको छ। यस्तै सिंगापुरमा एभरेस्ट ब्रान्डको फिस करी मसला बजारबाट फिर्ता ल्याउन निर्देशन दिएको थियो। हङकङको सेन्टर फर फुड सेफ्टीले MDH को मद्रास करी पाउडर, साम्बर मसला मिक्स्ड पाउडर र करी पाउडर मिक्स्ड मसलामा कीटनाशक एथिलिन अक्साइड पाएको छ। साथै उसले उक्त मसला प्रयोग नगर्न सर्वसाधारणलाई सूचित गराएको थियो। यी प्रडक्टहरूमा उल्लेख गरिएको कीटनाशकको मात्रा धेरै भएकाले यसले क्यान्सर हुने खतरा बढी हुने जनाइएको छ। International Agency for Research on क्यान्सरले एथिलिन अक्साइडलाई ग्रुप 1 कार्सिनोजेनको रूपमा वर्गीकरण गरेको छ। मसला उत्पादन गर्ने कम्पनीहरूले इकोलाई र साल्मोनेला जस्ता ब्याक्टेरिया र फंगसहरूबाट खाद्य वस्तुहरू बिग्रनबाट जोगाउन एथिलिन अक्साइड सहित कीटनाशकहरू प्रयोग गर्छन्। लामो समयसम्म बिग्रन नदिन प्रतिबन्ध लगाए पनि यी कम्पनीहरूले विषादीलाई प्रिजर्भेटिभ वा स्टेरिलाइजिङ एजेन्टको रूपमा प्रयोग गरिरहेका छन्।